नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेल। आज उहाँसँग हामी संविधान र सङ्घीय ऐनले व्यवस्था गरे अनुसार असार 10 गते स्थानीय तहले बजेट र नीति तथा कार्यक्रम पेश गर्नुपर्ने हुन्छ। त्यस अन्तर्गत चाहिँ जुन गाउँपालिका रहेका छन् 460, त्यसमध्ये 445ले तोकिएकै दिन अर्थात् हिजो नै बजेट र नीति तथा कार्यक्रम पेश गरेको भनेर बताइएको छ। पाँचवटाले विविध कारणले त्यो प्रस्तुत गर्न नसकेको भनेर उहाँहरूले नै सार्वजनिक गरेको तथ्याङ्कले भनेको अवस्था छ। र जुन बजेट पेश भएको अवस्था छ यसले चाहिँ गाउँपालिकाको र समग्रमा स्थानीय तहको पनि आजको दिनको त्यो प्राथमिकता के केलाई छनौट गरिराखेको छ, विगतसँग तुलना गर्दै गर्दाखेरि चाहिँ अहिलेको बजेट यो अनुमान जुन आय र व्ययको जुन अनुमान छ त्यो कतिको यथार्थसँग निकट छ, आज हामी यिनै प्रश्नसँग केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद मदनजी।
अब यहाँहरूले चाहिँ सार्वजनिक गरेकै तथ्याङ्क अनुसार जुन 460 मध्ये 445ले हिजो चाहिँ गाउँपालिकाहरूले चाहिँ बजेट पेश गरे।
45 हो।
यो विगतसँग हेर्दै गर्दाखेरि समग्रमा हेर्दा गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, के छ प्राथमिकता अथवा विगतसँग हेर्दाखेरि चाहिँ त्यो प्रथम दृष्टिमा ठ्याक्क आउँछ नि,
धन्यवाद। पहिलो कुरो त हाम्रो 460 गाउँपालिकाहरूमध्ये हिजोसम्ममा यो कस्तो बुझाइ पनि भएको छ भने त्यो ठ्याक्कै दसैँ गते हो कि ल्याउने भन्ने पनि बुझाइ भएको छ। पहिला पहिला अलिकति म प्रश्न पारौँ।
त्योभन्दा अगाडि पनि
संविधानले सङ्घीय सरकारले चाहिँ जेठको 15 गते ल्याउनुपर्छ। त्यसै गरी यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले भनेअनुसार चाहिँ प्रदेशको चाहिँ असारको 1 गते ल्याउनुपर्छ होइन। तर स्थानीयलाई चाहिँ के फ्लेक्सिबिलिटी छ भने 10 गते भित्र पेस गरिसक्नुपर्छ भने हो होइन। 10 गते भित्र भनेको त्योभन्दा पहिले पनि ल्याउन मिल्छ धेरैले।
कतिले ल्याए, त्योभन्दा पहिला ल्याएको अवस्था पनि छ,
अहिले तपाईँको झन्डै झन्डै तपाईँको चाहिँ हामीले हिजो अलिकति डेटाहरू हेर्दाखेरि झन्डै झन्डै 100को हाराहारीमा त त्योभन्दा अगाडि नै आइसकेको थियो होइन।
आइसकेको छ।
भनेपछि अनि हिजोसम्ममा चाहिँ 445वटा ल्याउनु भएको छ र 15वटाको चाहिँ हिजो बेलुकासम्म, बेलुका 7 बजीसम्म, कतिपय चाहिँ हिजो बेलुका राति पनि तपाईँको भइरहेको छ कार्यक्रमहरू होइन। त्यस कारणले गर्दाखेरि हामीले 7 बजे हामीले चाहिँ किनभने मिडियाहरूबाट धेरैवटा चाहिँ सोधी खोजी भइराखेपछि हामीले तत्कालको विवरण भनेर हामीले भनेका छौँ।
तपाईँहरूले जुन तथ्याङ्क सार्वजनिक
सम्भवतः आज हामी भेरिफाई गर्दाखेरि त्यो सङ्ख्या घट्न पनि सक्छ, अझै पनि घट्न सक्छ। त्यो भावनाले गर्दाखेरि यो चाहिँ अब विगतको वर्षहरूमा हेर्दा चाहिँ यो वर्षको चाहिँ एकदम यो सङ्ख्या चाहिँ उल्लास, त्यो चाहिँ एकदम राम्रो नतिजा हो।
यो किन जस्तै
15वटाले मात्रै ल्याउन नसकेको, अघिल्लो वर्ष 30वटाले ल्याउन सकेका थिएन, अहिले चाहिँ आधी नै घटेको छ।
विगतमा 30, अहिले 15, अहिले आधा नै घटेको पनि देखाउनु भयो। जस्तो यो ल्याउन नसक्नुको कारण चाहिँ के हुँदो रहेछ? त्यो त जिम्मेवारी अन्तिम दिन त दसैँ हो नि, होइन?
दसैँ हो, 10 गते भित्र ल्याइसक्नुपर्छ।
असार दसैँ हो नि, 10 गतेभन्दा पछि चाहिँ
र अर्को चाहिँ के चाहिँ अर्को बाध्य एउटा फ्लेक्सिबिलिटी थोरै अलिकति के बाँकी छ भने 10 गतेभित्र बजेट पेस गर्ने हो, असार मसान्तभित्र चाहिँ पास गरिसक्नुपर्छ क्या। असार मसान्तभित्र पास गरिसक्ने विषय चाहिँ अझै म्यान्डेटरी हो, किनकि साउन 1 गतेबाट त नयाँ करका दरहरू चाहिँ कारण हुन्छ, सञ्चित कोष खर्च गर्नै पाइँदैन होइन, सञ्चित कोष चाहिँ बन्द हुन्छ राति 12 बजेदेखि मसान्तदेखि होइन। त्यस कारणले गर्दाखेरि असार मसान्तसम्म बजेट पारित गरि नै सक्नु पर्यो होइन, त्यो चाहिँ अझै म्यान्डेटोरी हो। हुन त यो पनि म्यान्डेटोरी हो, तर यो बिचमा पेस गरेर असार मसान्तभित्र पास गर्यो भने पनि त्यसले तात्विक धेरै असर चाहिँ गर्दैन फेरि।
जस्तो यहाँहरूले कारणको रूपमा चाहिँ जस्तो यो बजेट विनियोजनमा विवाद, जनप्रतिनिधि बीच त्यो आपसी द्वन्द्वको कुरा, कतै चाहिँ तयारी नै नपुगेको लगायतको कुरा, कतै स्वास्थ्य जनप्रतिनिधिको स्वास्थ्य पनि कारणहरू देखाउनु भएको रहेछ।
हो होइन, हिजो हामीले त्यही हो, हिजो 15वटा गाउँपालिकाले चाहिँ किन सकेनन् भन्दाखेरि इन्डिभिजुअली हामीले बुझ्दाखेरि कतिपय ठाउँमा चाहिँ अलिकति यो तयारी नपुगेको विषय पनि छ। तयारी किन पुगेन त भन्दाखेरि तयारी त किन पुगेन भन्दा त्यहाँ अलिकति त्यहाँ समस्याहरू छन् होइन।
के कस्तो समस्या छ?
त्यहाँ जस्तो अल्पमत बहुमतका समस्याहरू होइन, तपाईँको चाहिँ त्यहाँ अब धेरैवटा राजनीतिक दलको उपस्थिति रहने, त्यो उपस्थितिले चाहिँ केही कन्फ्लिक्टहरू द्वन्द्वहरू चाहिँ त्यहाँ छन्, केही केही पालिकाहरूमा त्यो समस्याहरू छन्। अब केहीमा फेरि केही तपाईँको अध्यक्ष आफै अस्वस्थ भएको कारणले गर्दा पनि आज ल्याउन सकिएन, अब हामी छिट्टै ल्याउँछौँ भनेर पनि भनेको अवस्थाहरू छ। कतिपय ठाउँमा जस्तो प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति नभएको कारणले भर्खरै पठाइएको कारणले त्यही तयारी नै गर्न नपुगेको कारणले पनि भनिएको छ। अब अलि धेरै चाहिँ त्यो अलि यो अल्पमत बहुमतको जुन समस्या अलिकति देखिन्छ, विशेष गरी मधेसमा पनि अहिले पनि त्यो सङ्ख्या हुन त गत वर्षभन्दा धेरै घटेको छ, 9वटाले ल्याएको छैन, त्यो 9वटामा हेर्दाखेरि पनि धेरैमा चाहिँ त्यही समस्याहरू देखिन्छ।
आकार चाहिँ कत्रो सबैको यदि तपाईँले त्यो एग्रिगेट गर्दै गर्दाखेरि चाहिँ जुन 460 मध्ये अहिले चाहिँ गाउँपालिकाको मात्रै हामी कुरा गरिराखेका छौँ, 445को कति आकारको चाहिँ बजेट आएको छ?
हो हो। अब गाउँपालिकाहरूको चाहिँ कस्तो छ भन्दाखेरि अब आन्तरिक स्रोत उस्तै उस्तै भएका थोरै थोरै भएकाहरूको लगभग 50 करोडको हाराहारीमा होइन, 50देखि समग्रता 45देखि 60 करोडको बिचमा धेरैको चाहिँ त्यसमा आएको छ।
मैले समग्रतामा कुरा गर्दै
अलि ठुला गाउँपालिकाहरू जसको आन्तरिक आय पनि राम्रो छ, राम्रो हुनेको 75-80 करोडसम्मको बजेटहरू चाहिँ आएका छन् अहिले हामीले यसो समग्रतामा तर त्यसको त अब क्यालकुलेसन गरेको त छैनौँ हामीले होइन, छैन त्यो गर्न भ्याइएको छैन।
समग्रतामा तपाईँहरूले गरिसक्नु भएको चाहिँ छैन।
हिजो कतिको आयो भन्ने मात्रै डेटा लिएका हौँ, तर त्यसको त्यो हेर्न चाहिँ भ्याइएको छैन।
विगतमा चाहिँ कतिसम्मको आउने गरेको थियो
विगतमा त्यही हो, तपाईँको लगभग 80 धेरै हुनेको 80 करोडसम्म होइन, 80-85सम्म समग्रतामा, अनि अब थोरै हुनेको 45देखि 50 करोडसम्म एउटा गाउँपालिकाको थोरै वडा हुने, जनसङ्ख्या पनि कम, भूगोल पनि सानो भएकाको चाहिँ मिनिमम अब त्यसको चाहिँ कम, अब वित्तीय हस्तान्तरणै कम हुन्छ, त्यसले गर्दा त्यही 45-50 करोडको हाराहारीमा हुन्छ।
समग्रतामा 460कै कुरामा एउटा गाउँपालिकाको? जस्तो केन्द्रको कुरा गर्दाखेरि चाहिँ यो आयव्ययको अनुमान नै त्यो यथार्थपरक नहुने अनि त्यो अन्तिमसम्म पुग्दै गर्दाखेरि बेला बेलामा संशोधन गरिराख्नुपर्ने भन्ने आरोप चाहिँ त्यो लागिराखेको हुन्छ।
हो
कतै न कतै त्यो यथार्थता त्यतातर्फ सङ्केत पनि गरिराखेको देखिन्छ।
त्यो हो।
स्थानीय तहको र गाउँपालिकाको चाहिँ स्थिति के छ?
अनि त्यसमा पनि स्थानीय पनि त्यही हो समस्या, माथिदेखि तलसम्म त्यही हो। किनभने माथिबाटै के गरिदिएको छ भनेदेखि पहिला आय अनुमान धेरै गरिदिएको छ, वित्तीय हस्तान्तरण तिमीलाई यति आउँछ भनेर भनिदिएको छ होइन, त्यो त्यति आउँदैन। राजस्व बाँडफाँडको अनि त्यसपछि गएर तपाईँको के अरे समानीकरण अनुदानको, सशर्त अनुदानको होइन, प्राकृतिक स्रोतको रोयल्टीको बाँडफाँड, उसले त के भन्छ भने चैत मसान्तभित्र स्थानीय सरकारलाई चाहिँ यो सिलिङ तिम्रो आगामी वर्ष यति हुन्छ भनिदिएको छ होइन, त्यति हुन्छ भनिदिएको छ, उसले त्यही अनुसारले तल प्लान गर्छ, मलाई यति आउँछ भन्ने त ग्यारेन्टी छ होइन, यति त उसले एस्योर गरेको छ भनेपछि अब मेरो पनि यति आउँछ, आन्तरिक स्रोत यति हुन्छ भन्छ, उसले अलि बढी आय चाहिँ त्यहाँ अनुमान गरेको हुन्छ। तर के छ भने उसले आय अनुमान गरेको पनि सबै उठ्दैन, अनि सङ्घ र प्रदेशले दिन्छु भनेको पनि सबै आउँदैन होइन। जस्तो अहिले नै तपाईँको यो वर्ष पनि समानीकरण अनुदान झन्डै झन्डै 8-8.5% चाहिँ कटौती भयो होइन, 88 अर्बमा 8.5% भनेको झन्डै झन्डै 7 अर्ब चाहिँ समानीकरण अनुदान अहिले स्थानीय सरकारमा 753मा गएन भने त्यो त घाटा भयो। त्यसै गरी राजस्व, प्राकृतिक स्रोतको रोयल्टी होइन, तपाईँको यी विषयहरू पनि त्यही अनुसारले घटेको छ र स्थानीयले पनि आफूले अनुमान गरेको अनुसार चाहिँ आउन सकेको अवस्थाहरू छैन। कतिपय ठाउँ सन्दर्भमा अलिकति यो महत्त्वाकांक्षी ढङ्गले अलिकति धेरै बजेट, धेरै योजनाहरू छनौट गर्ने, पछि चाहिँ आफ्नो अनुकूलमा चाहिँ जति पैसा हुन्छ त्यो चाहिँ अनुकूलका योजनालाई सम्पन्न गर्ने गरेको चाहिँ तपाईँको त्यो ढङ्गको त्यो अलिकति बठाइ गरेर पनि बजेट बनाउने चलन छ। त्यो केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, स्थानीयमा पनि छ। एक एक हजारका योजना राखेर देख्नु भएको छ नि तपाईँले प्रदेशमा पनि सङ्घमा पनि। त्यो भनेको के भन्दाखेरि भोलि रकमान्तर गर्छु, शीर्ष चाहिँ त्यहाँ छिराइहाल्छु भनेर त्यो बठाइ चाहिँ त्यो माथिबाटै सिकाइएको छ होइन, सङ्घले नि सिकायो, प्रदेशले नि सिकायो, स्थानीयले नि सिके त्यही होइन। तर तपाईँको के छ भन्दाखेरि नत्र भने धेरैले चाहिँ के गर्छन् भने आफ्नो जे क्षमता हो त्यो अनुसारको बजेट बनाउनु भएको छ। किनभने भोलि त कस्तो हुन्छ भने तपाईँको योजनामा पर्ने बित्तिकै भोलि साउन लागेपछि त उपभोक्ताहरू त योजना माग्न जान्छन्, सम्झौता गर्न जान्छन्, त्यो प्रेसर धान्न त उसलाई गाह्रो पर्छ होइन। त्यति बेलामा चाहिँ तपाईँको रियालिटीको अलि नजिक चाहिँ बनाउन प्रयास गरेको हुन्छ।
अहिले चाहिँ स्थानीय तह गाउँपालिकामा चाहिँ त्यो आयको स्रोतको रूपमा यो केन्द्रले दिने अनुदानको र आन्तरिक रूपमा हेर्दा गर्दाखेरि चाहिँ के को प्रधानता अथवा कुन कुन स्रोत चाहिँ विविधीकरण के छ,
ठुलो होइन, ठुलो हिस्सा नै तपाईँको चाहिँ के छ भने वित्तीय हस्तान्तरण हो है।
कति प्रतिशत जतिको त्यो?
वित्तीय हस्तान्तरण तपाईँको अब कुरै गर्ने हो भने झन्डै झन्डै गाउँपालिकाहरू, अलिक दुर्गमका नगरपालिकाहरूमा चाहिँ त 75-80% भन्दा बढी, अझ झन्डै झन्डै तपाईँको चाहिँ 90%सम्म चाहिँ के छ भने केन्द्रकै निर्भर हो।
80% चाहिँ केन्द्रकै।
किनभने कि त्यो सानो गाउँपालिका, त्यो नगरपालिका, त्यो चाहिँ दुर्गम क्षेत्रमा चाहिँ राजस्वका क्षेत्रै कम छन् क्या, राजस्व सम्भावना नै छैन होइन, त्यो एकदमै थोरै चाहिँ तपाईँको चाहिँ स्रोतहरू छन्। ठुला सहर उन्मुख नगरहरू, ठुला गाउँपालिकाहरूमा अरू स्रोतहरू छन्। ढुवागेटी बाल्लाहरू भएका चाहिँ अलिक प्रशस्त भएका नदी किनारका पालिकाहरूमा त्यो अलिकति सम्भावना छ। त्योभन्दा बाहेक त के छ भने सम्भावनै कम छ होइन, किनभने सबै अलिक ठुला स्रोतहरू केन्द्रको होल्डमा छ। झन्डै झन्डै 70-75% राजस्व कसले उठाउँछ भन्दा केन्द्रले उठाउँछ होइन। त्यो अनि त्यही रेसियो त हो तल त होइन, अलिक ठुला अनि तलको त्यो बाँकी रहेको स्थानीयको जति टोटल भनिन्छ त्यो टोटल पनि के हो भन्दाखेरि तपाईँ ठुला नगरपालिकाहरू, सहरोन्मुख गाउँपालिकाहरूमा बढी त्यो आम्दानी छ। त्यसले गर्दा दुर्गमका क्षेत्र त तपाईँको 90%को एराउन्डमा चाहिँ के छ भन्दाखेरि सङ्घकै निर्भरमा हुन्छ, सङ्घ र प्रदेशकै वित्तीय हस्तान्तरणमा निर्भर हुन्छ।
उनीहरू प्राथमिकता चाहिँ केमा पाउनु भएको छ अहिले स्थानीय?
अब तपाईँ के छ भन्दाखेरि स्थानीय सरकारको कामलाई हामीले हेर्नुपर्छ है। स्थानीय सरकारको कामलाई हेर्ने हो भने अहिलेसम्मको हाम्रो मूल्याङ्कन हेर्दाखेरि स्थानीय सरकार कति सफल होइन, कति प्रभावकारी भनेर मूल्याङ्कन गर्नुपर्ने भने यसका तिनवटा काम हुन् होइन। संविधान र कानुनले स्थानीय सरकारलाई दिएको जम्मा तिनवटा काम हो।
तिनवटा काम, एउटा काम भनेको सेवा प्रवाह हो होइन। विश्वमै के हुन्छ भन्दाखेरि स्थानीय निकाय अथवा स्थानीय तहको व्यवस्था चाहिँ किन गरिन्छ भन्दा नागरिकलाई दैनिक सेवा चाहिँ उसले प्रवाह गर्नको लागि नजिकको तपाईँको इकाइको रूपमा स्थानीयलाई मानिन्छ। त्यसमा हाम्रोमा पनि के छ भन्दा झन्डै झन्डै 80% राज्यले दिने 80% सेवा चाहिँ स्थानीय सरकार मार्फत जान्छ होइन। हो त्यो सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने भन्नेमै स्थानीय सरकारको पहिलो प्रायोरिटी त्यो हो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेसम्मको मूल्याङ्कन छ भने सेवा प्रवाहमा चाहिँ स्थानीय सरकारहरू अब्बल छन् है होइन। साँझ बिहान रात तपाईँको नभनिकन अनि त्यहाँका चाहिँ एकदम चाहिँ जनप्रतिनिधिले कर्मचारीले चाहिँ सेवा प्रवाह गरेका छन्। सेवा प्राप्त गर्ने विषयमा नागरिकको गुनासो कम छ होइन। त्यसमा स्थानीय सरकार हामीले अब्बल बनाएका छ, एउटा प्रायोरिटी त्यो हो। दोस्रो काम भने चाहिँ विकास कार्य हो होइन। विकास कार्य भनेको भौतिक पूर्वाधार मात्रै होइन, शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक क्षेत्रहरू। यो चाहिँ तपाईँ के छ भन्दाखेरि जुन पाँचवटा हाम्रो विषयगत क्षेत्र, जुन विषयगत समिति, विषयगत क्षेत्र हुन्छ स्थानीय सरकारमा, त्यो चाहिँ तपाईँको दोस्रो काम हो। त्यो चाहिँ अब सीमित स्रोत साधनका बावजुद पनि त्यो चाहिँ एभरेज छ स्थानीय सरकारको होइन। त्यो चाहिँ हाम्रो के छ भन्दा बजेट चाहिँ धेरै चाहिँ कहाँ जान्छ भन्दा त्यहाँ जान्छ, पूर्वाधारमा जान्छ होइन, शिक्षामा जान्छ, स्वास्थ्यमा जान्छ, आर्थिक विकासको क्षेत्रमा जान्छ। अलि अब डिजास्टर त्यत्तिकै समस्याको रूपमा आएको छ, त्यो विपद व्यवस्थापनमा जान्छ। यो चाहिँ के छ भन्दाखेरि धेरै रिसोर्स चाहिँ हाम्रो त्यहाँ चाहिँ जान्छ। त्यो दोस्रो काम हो होइन। तेस्रो काम भने चाहिँ के भन्दाखेरि दोस्रो कामलाई चाहिँ हामीले एभरेज भनेका छौँ। यो 20औँ वर्षमा नभएका कामहरू यो 8 वर्षमा भएका छन्। तपाईँको बाटाघाटादेखि लिएर पूर्वाधार होस्, शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा चाहिँ तपाईँको त्यति धेरै राम्रा कामहरू चाहिँ भएका छन्, धेरै स्रोत त्यता पनि त्यता गएको छ। तेस्रो काम भने चाहिँ हामीले अलिकति गर्न सकेको काम भने चाहिँ स्थानीय सरकार हो होइन। हिजो अघि भनेका दुईवटा काम त हिजो स्थानीय निकाय हुँदा पनि हुन्थ्यो, सेवा प्रवाह त्यति बेला पनि हुन्थ्यो, शान्तिनु विकास निर्माण त त्यति बेला पनि हुन्थ्यो होइन। अब हिजो नभएको आज भएको सङ्घीयतामा चाहिँ हिजो नभएर आज भएको फरक चाहिँ के हो भन्दाखेरि स्थानीय सरकार हो नि त। त्यहाँ सरकार छ, त्यहाँ व्यवस्थापिका संसद छ होइन, सभा छ, त्यहाँ कार्यपालिका छ, त्यहाँ मन्त्री परिषद हो त्यो होइन। त्यसमा सीमित न्यायिक अधिकार भएको न्यायिक समिति छ। भनेपछि तपाईँको राज्यका तिनवटा जुन स्वरूप छन्, तिनवटा अङ्ग छन्, न्यायपालिका चाहिँ हामीले भन्नु मिल्दैन, त्यो न्यायिक समिति हो, कार्यपालिका हो, व्यवस्थापिका हो। यो तिनटै स्वरूप चाहिँ स्थानीय तहमा छ होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यहाँ चाहिँ अब स्थानीय शासन प्रवर्धन गर्ने विषय होइन, स्थानीय शासनको यो गभर्नान्स सिस्टमलाई स्ट्रेन्थेनिङ गर्ने विषय होइन, सभालाई व्यवस्थित गर्ने विषय, कि कार्यपालिका र सभा अन्तर्गत रहेका विभिन्न समितिहरू जुन त्यो समितिगत प्रणालीलाई व्यवस्थित गर्ने विषय होइन, आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्ने विषय, आन्तरिक राजस्व अभिवृद्धि गर्ने विषय होइन, पारदर्शिता, जवाफदेहिता होइन, तपाईँको सुशासनका विविध विषयहरूमा चाहिँ धेरै प्रश्नहरू छन्।
यहाँले
त्यसमा चाहिँ हामीले काम गर्नु बाँकी छ। त्यसमा चाहिँ अलिक कम ध्यान दिएको हो कि भनेर हामीले स्थानीय सरकारलाई अहिले हामीले घचघचाइरहेका छौँ। भनेपछि तपाईँको अहिलेको प्रश्नमा चाहिँ के भन्दाखेरि मेनली धेरै रिसोर्स चाहिँ हाम्रो त्यो 2 नम्बरको जुन काम छ विकास कार्यमा चाहिँ धेरै जान्छ।
अर्को विकासको कुरा म यसैमा केन्द्रित हुन चाहेँ। जस्तो अहिले विकास गर्ने अथवा त्यो कतै न कतै बजेटमा भएको कुरालाई चाहिँ खर्च गर्न सक्ने त्यो पनि क्षमताको कुरा, त्यसमा चाहिँ कतिको व्यवस्थित ढङ्गले चाहिँ खर्च गरिराखेको अवस्था छ अथवा योमा यसरी खर्च गर्छु भनेर जुन अनुमान बजेटमा प्रस्तुत गरिराखेको हुन्छ, जुन प्राथमिकता तोकेर नीति तथा कार्यक्रममा त्यो खर्च गर्छु भन्ने हुन्छ, त्यसमा चाहिँ के छ स्थिति?
हो होइन, त्यो तपाईँ के छ भने तपाईँको अब अहिले रेसियो हेर्नुभयो भने पुँजीगत खर्च सङ्घ प्रदेश र स्थानीयको रेसियो भने सबभन्दा राम्रो चाहिँ खर्च गर्ने क्षमता चाहिँ स्थानीयको छ। स्थानीयकोले चाहिँ 90% चाहिँ 90% होइन विनियोजन बजेटको झन्डै 90%को चाहिँ तपाईँको एभरेजमा स्थानीय सरकारहरूले खर्च गर्न सकेका छन्। तर हाम्रो त्यही कुरो चाहिँ सङ्घ र प्रदेशले हेर्नुभयो भने पुँजीगत खर्च एकदम कम भएको अवस्थाहरू छ। त्यसले गर्दा खर्च गर्ने क्षमता स्थानीय सरकारको छ होइन। त्यो भावनाले गर्दाखेरि त्यो र उनीहरूको प्रायोरिटी चाहिँ त्यो निर्धारण गर्दाखेरि सबै त त्यहीँ हुन्छन् होइन, सबै उपभोक्ताहरू पनि त्यहीँ हुन्छन्, ती तपाईँको चाहिँ प्रेसर हुन्छ अनि उहाँहरूले ती नै त्यो ढङ्गले प्रायोरिटी निर्धारण गरेर खर्च गरेका हुन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
हुन्छ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि गाउँपालिकाले अहिले पेश गरेको बजेट र त्यससँगै जोडिएका पाटोहरूमा केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। यहाँले चाहिँ यो खर्चकै विषयमा कुराहरू राखिराख्नु भएको थियो। यही खर्चकै सम्बन्धमा लिएर र स्थानीय तहले चाहिँ दिइराखेको सेवाकै विषयलाई लिएर एउटा आलोचनाको विषय चाहिँ सिंहदरबारमा भएको विकृति चाहिँ स्थानीय तहसम्म पुग्यो भन्ने लगायतका कुराहरू बेला बेलामा चाहिँ अख्तियारमा पर्ने उजुरीको हकमा पनि स्थानीय तहको त्यो अख्तियारको दुरुपयोग अलिक बढी भयो भन्ने कोणबाट जसरी तर्कहरू बेला बेलामा विभिन्न समाचारहरू पनि आइराखेका हुन्छ, यथार्थ चाहिँ के हो? यो बेरुजोकै विषय पनि चर्चामा आइराखेका हुन्छ, यसलाई चाहिँ कसरी हेर्ने?
यसरी हेरौँ, पहिला अब बेरोजूबाट प्रवेश गरौँ है त। महालेखा परीक्षकले तपाईँको चाहिँ स्थानीय तहको चाहिँ तपाईँको लेखा परीक्षण गर्न थालेको अहिलेको 7औँ प्रतिवेदन हो। अहिले 62औँ प्रतिवेदन भने चाहिँ 7औँ प्रतिवेदन हो। 7औँ प्रतिवेदनसम्म आइरहँदाखेरि बेरोजू तपाईँ के छ भने हिजो तपाईँको टोटल खर्चको टोटल ट्रान्जेक्सनको 5% बेरोजु थियो स्थानीय तहमा। भनेपछि त्यो अहिले घट्दै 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 अहिले तपाईँको चाहिँ 2.26%मा आइपुगेको छ अहिले यो वर्ष। गत वर्ष त्यो 2.72%मा थियो होइन, त्यो घट्दै आएको छ। र अब हामी यही रेसियोमा यही रेसियोमा हामी अर्को वर्ष पनि प्रोग्रेस भयो भने प्रदेश र सङ्घलाई पनि भेट्छ।
प्रदेश र केन्द्रसँगको तुलनामा चाहिँ के छ?
उसको 2%भन्दा कम छ, सङ्घ र प्रदेशको 2%भन्दा कम छ, स्थानीयको 2%भन्दा थोरै माथि छ, 2.26% छ।
त्यो के कारणले त्यो
यसरी हेर्दाखेरि यो चाहिँ के छ भन्दा यो हामीले के हेर्नु पर्यो भन्दाखेरि त्यो विगतदेखि के भइरहेछ त, ट्रेन्ड के छ भन्नु पर्यो। ट्रेन्ड चाहिँ ओह्रालो लाग्दै आएको छ, ओह्रालो लाग्दै आएको छ भनेको इम्प्रुभ हुँदै गएको छ होइन। बेरोजगारको प्रतिशत चाहिँ कम कम हुँदै आउनु भने राम्रो हुँदै आउनु भयो नि त। भनेपछि त्यसले के देखिन्छ भन्दाखेरि हिजो स्थानीय तहमा जनशक्ति थिएन होइन, लेखाका कर्मचारीहरू होइन, त्यो ढङ्गको क्वालिफाइड जनशक्ति, योजना इन्जिनियर होइन, त्यो जनशक्ति थिएन। त्यसले गर्दाखेरि काम त आखिर भएको थियो नि त। काम गर्दाखेरि डकुमेन्टेसनमा होइन, प्रोसेस पुर्याउनेमा, नियम पुर्याउनेमा तपाईँ कतिपय कमजोरी भएको थियो होला। त्यो बिस्तारै चाहिँ अब कर्मचारी पनि म्याच्योर्ड हुँदै गए होइन, लगभग कर्मचारीहरू पनि अब फुलफिल हुँदै गयो नि त, फुलफिल हुँदै गए। प्रदेश लोकसेवाले चाहिँ रिक्रुटमेन्ट गर्दै गयो, त्यसले गर्दा ट्रेन पनि हुँदै गयो होला नि।
जनशक्तिको अभाव,
हिजो के थियो भने जनशक्तिको अभाव थियो, जस्तो थियो सबै करारमा थिए होइन। जनप्रतिनिधि अब तपाईँ पहिलो कार्यकालको कुरो गर्नुहुन्छ भने त जनप्रतिनिधि आउँदाखेरि तपाईँ निर्वाचित भइसक्यो, शपथ के खाने भन्ने कुरो शपथ पनि थिएन होइन। गएर तपाईँले आफैले टेबल पुछेर तपाईँको चाहिँ कार्यकक्षी सुरु गरेका हुन्। त्यसरी सुरु गरेकोमा अहिलेको 7 वर्षको प्रतिवेदन आउँदाखेरि जुन ढङ्गले इम्प्रुभ भइरहेको छ त्यो चाहिँ एकदम राम्रो छ। त्यसले गर्दाखेरि बेरोजु बढ्यो मात्रै बढ्यो मात्रै भन्ने कुराको चाहिँ म यसरी के गर्छु भन्दाखेरि यो कुरालाई चाहिँ हामीले यसरी यथार्थ चाहिँ हो है, बढेको छैन, घट्दै गएको छ।
यो यथार्थ चाहिँ यो बताउनु भयो। अख्तियारको हकमा चाहिँ
अब त्यसैमा अर्को विषय चाहिँ के चाहिँ बढ्या हो भने नि, बेरोजु चाहिँ जति भयो नि एक वर्ष बेरोजु त आउँछ, वर्षै साल त्यो थपिँदै चाहिँ गयो कि फर्चुट चाहिँ भन्नु सकेन। बेरोजु फर्चुट गर्न सकिन्थ्यो। बेरोजु त 3 प्रकारका छन् नि त होइन। एउटा तपाईँको चाहिँ असुल उपर गर्नुपर्ने छ, अर्को तपाईँको चाहिँ नियमित गर्न मिल्ने बेरोजु छ, अर्को तपाईँ भनेको चाहिँ के छ भन्दाखेरि पेस्की बेरोजु छ। असुल उपर हो भने असुल उपर गरिदिनु पऱ्यो, पेस्की हो भने फर्चुट गर्नु पऱ्यो। अर्को नियमित गर्न मिल्ने बेरोजु भनेको चाहिँ हाम्रो के छ भने महालेखा परीक्षकको प्रतिवेदनले भनेको छ कि तिमीले यो मैले दिएको प्रतिवेदन सभामा पेस गर, त्यसपछि लेखा समितिमा पठाऊ, त्यसपछि दफावार छलफल त्यहाँ के के कारणले बेरोजगारहरू आएका हुन् त्यसका प्रमाणहरू जुटाऊ, कार्यपालिकालाई भन, त्यसपछि त्यो प्रमाणहरू जुटाएर नियमित गर्न मिल्ने कुराहरूको तिमीले जस्टिफाई गरेर होइन सभाबाट निर्णय गरेर सम्परीक्षणको लागि मलाई अनुरोध गर्यौ भने मैले फर्चुट गराइदिन्छु, घटाइदिन्छु, सम्परीक्षण गरिदिन्छु भनेको छ उसले। तर हामीले के गर्न सकेका छैनौँ, त्यही गर्न सकेका छैनौँ कि त्यो सभा जसरी तपाईँको त्यो सभामा प्रतिवेदन पेस गर्ने परिपाटी, त्यसपछि लेखा समितिमा पठाउने, लेखा समितिले दफाहरू छलफल गर्ने, सरकारवालाहरूले बोलाउने, त्यसले प्रतिवेदन तयार गर्ने, सम्परीक्षण गर्न मिल्ने विषयहरूमा उसले चाहिँ प्रमाणहरू जुटाएर सभामा पेस गर्नु पर्थ्यो र सभाले निर्णय गरेर महालेखा परीक्षकलाई अनुरोध गर्नुपर्ने त्यति प्रोसेस हामीले पुर्याउन नसकेको कारणले गर्दाखेरि अहिले 209 अर्ब बेरोजु चाहिँ स्थानीयमा छ टोटल। त्यस 209 अर्बमध्ये 77% बेरोजु चाहिँ तपाईँ के छ भने त्यसरी हामीले फर्स्टएड गर्न सक्छौँ होइन।
अब यो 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 अहिले
हो यो कुरा ग्याप चाहिँ त्यो छ, त्यो भएर बढ्दै गएको चाहिँ हो, अङ्क चाहिँ बढ्दै गएको छ, तर वर्षै साल बेरोजु उठ्ने रेसियो चाहिँ घट्दै गएको छ।
ठिक छ, यो अख्तियारमा परिराखेका उजुरीको सम्बन्धमा र यो गुनासो जुन छ नि यसलाई चाहिँ कसरी
हो अख्तियारको अहिले मात्रै हामीले के गर्यौँ भने वैशाख र जेठमा हामीले गाउँपालिका राष्ट्रिय महासङ्घको आफ्नै ब्यानरमा हामी चाहिँ जम्मा 23वटा जिल्लामा कार्यक्रम गऱ्यौँ। 23वटा जिल्लामा अख्तियार र मलेपका प्रतिनिधिहरूलाई हामीले लिएर गएर त्यहाँ चाहिँ एउटै पालिका, गाउँपालिका, नगरपालिकाबाट 5जनाको काहीँ 7जनाको दरले हामीले सहभागिता गराएर दिनभरि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अख्तियारमा परेका उजुरीहरूको सन्दर्भमा त्यसको ट्रेन्ड हेर्दाखेरि के छ भन्दाखेरि एउटा अलिकति के छ भन्दाखेरि स्थानीयमा किन बढी पर्छ भन्दा सबभन्दा नजिक प्रत्यक्ष निगरानी गर्ने नागरिकहरूको एक्सेसमा छ क्या, पहुँचमा छ नि त होइन।
त्यो प्रत्यक्ष निगरानी
के भइरहेछ भन्ने कुरो चाहिँ उसले चाहिँ डे टु डे उसले चाहिँ के गरिरहेछ भने अपडेट भइरहेछ।
त्यो अपडेट भइराखेको हुन्छ, देखिराखेको हुन्छ।
हिजो सिंहदरबारभित्र के भइरहेछ त उसलाई के थाहा हुन्छ र, ती भित्रकैले गरेर नभन्नेसम्म, ती भित्रले उजुरी नगरेसम्म त त्यहाँभित्र के पनि थाहा हुँदैन। तर स्थानीयमा चाहिँ के छ भने त्यो ब्युटी पनि हो, सुन्दरता पक्ष पनि के हो भन्दाखेरि स्थानीयमा नागरिक त्यो निगरानी गर्ने चाहिँ तपाईँको विभिन्न तपाईँको चाहिँ हिसाबले चाहिँ उहाँहरूको पहुँचमा छ। त्यसले गर्दाखेरि सानो सानो कुराहरू शङ्का आयो भने उजुरी गरिहाल्ने। अर्को कुरो के, अर्को ट्रेन्ड के छ भने यो बेनामी उजुरी गर्ने चाहिँ पाउने व्यवस्था छ। बेनामी उजुरीले पनि अलि धेरै समस्या चाहिँ भएको छ, अलिकति प्रतिशोध क्या होइन, त्यो चाहिँ तपाईँको प्रतिशोध साध्ने हिसाबले पनि म किन काम गर्न दिन्छु र भन्ने अलिकति गलत नियत राखेर पनि बेनामी उजुरीहरू चाहिँ एउटा एसएमएस पठाइदिए पनि भइहाल्ने, इमेल पठाइदिए पनि भइहाल्ने, फोन गरिदिए पनि भइहाल्ने, त्यहाँ कुनै गरेर तपाईँको चाहिँ नाम उल्लेख गरेर निवेदन दर्ता गर्नुपर्ने त होइन अख्तियारमा, अनि जसरी पनि सूचना पुग्नु पऱ्यो होइन।
अब
त्यो कारणले गर्दाखेरि अलिक सङ्ख्या बढी छ। त्यो सङ्ख्या पनि के छ भन्दाखेरि अलिकति यो मध्य प्रदेशमा त्यो सङ्ख्या अलिक बढी छ। त्यहाँ चाहिँ तपाईँ के छ भन्दाखेरि त्यो यसो हेर्दाखेरि के हुँदो रहेछ भने निर्वाचनमा हेर्दा पनि तपाईँको जित्ने एउटा हुन्छ होइन।
यो जस्तै उजुरी र त्यो मुद्दा चलाइसकेको त्यो यदि रेसियो निकाल्दाखेरि चाहिँ स्थिति के हो?
हो हो। अब हामीले यहाँनिर ठ्याक्कै तपाईँ पोइन्टमा कहाँ आउनुभयो भने जति उजुरी परेको छ त्यो उजुरी पर्नेको भ्रष्टाचार होइन, त्यो उजुरी परेको त कुनै एउटा सङ्केत हो नि त, होइन?
त्यो मुद्दा चलाउँदा पनि भएन, प्रमाणित पनि फरक भयो, तर मैले मुद्दा चलाउने सम्मकै अवस्थामा चाहिँ कति रहेछ भनेर
हो, तपाईँ के छ भने अब तपाईँ के छ भने जति तपाईँ के छ भने तपाईँको अस्ति अख्तियारको चाहिँ तपाईँको प्रदेशगत रूपमा तथ्याङ्कहरू त्यही अन्तर्क्रियामा मैले हेरिरहेको थिएँ होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि जति उजुरी परेको छ त्यसको 1% भन्दा कम मात्रै के गरेको छ भने मुद्दा परेको छ।
बल्ल मुद्दा अगाडि बढ्यो।
त्यो मुद्दा परेकोमा पनि सबै अख्तियारले जितेका छैन नि।
त्यो छैन होला।
त्यहाँ सबै अख्तियारले तपाईँको चाहिँ मुद्दा परेकोमा पनि त्यसको जित्ने रेसियो कति हो त? उसले अख्तियारले जित्यो भने मात्र दोषी हुने हो नि त। त्यसमा सफाइ पाएका पनि छन्। त्यसले गर्दा जति उजुरी परेको छ त्यस 1% हो, 1% भन्दा कम मात्रै तपाईँ के छ भन्दाखेरि मुद्दा दर्ता भएको छ।
त्यो कसुर प्रमाणित भयो भएन भन्ने पनि अर्को कुरा।
त्यो भएका मुद्दा पनि दर्ता पनि तपाईँ के छ भने सबै कसुर चाहिँ प्रमाणित भएको छैन।
अब कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो यो स्थानीय तहलाई लिएर समग्र सङ्घीयताकै विषय, त्यसमा पनि अब 753वटा, त्यसमा पनि अब गाउँपालिकाको मात्रै कुराकानी गरेका कारणले गर्दाखेरि गाउँपालिकामा केन्द्रित हुँदै गर्दाखेरि चाहिँ जस्तो हिजोको यो सङ्घीयता नआउँदै गर्दाखेरिको स्थिति र त्यति बेलाको प्रशासनिक खर्च अनि आज चाहिँ सङ्घीयता आइसकेपछि स्थानीय तह अनि त्यहाँको प्रशासनिक खर्च, यो हेर्दाखेरि चाहिँ यो जुन महँगो भयो महँगो भयो भन्ने खालको कुराहरू आइराखेको छ नि, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? यो कुरा कतिको सत्यतासँग निकट छ?
अब यस्तो हो, तपाईँ के छ भन्दाखेरि हामीले कसरी काम गरिरहेछौँ भन्ने कुरा हो क्या। हिजो केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि स्थानीयमा थोरै मात्रै रोल थियो, स्थानीयमा थोरै रोल थियो, सानो कर्मचारी टिमले त्यो काम थोरै प्रशासनिक खर्चमा हुन्थ्यो। हिजो के थियो, त्यो काम कसले गर्थ्यो भन्दा केन्द्रले गर्थ्यो। भनेपछि केन्द्रको लोड अहिले कहाँ पुगेको छ भन्दा प्रदेश र स्थानीयमा घट्यो होइन, पठाइयो नि त। भनेपछि केन्द्रको लोड घट्या हो नि त, काम बढ्या त छैन नि, काम त उही हो नि होइन। हिजो जति हामीले केन्द्रीकृत व्यवस्था हुँदा जति काम गर्थ्यो सरकारले त्यति नै काम हो, त्योभन्दा बढी गरेकै छैन होइन। त्यो कामलाई के गरे भने बाँडेको अहिले। हिजो सबै केन्द्रले गर्थ्यो भने अहिले प्रदेशलाई बाँड्यो, अझ धेरै स्थानीयलाई बाँड्यो होइन। त्यसले गर्दा केन्द्रको लोड कम हुनुपर्ने हो। तर के भइदियो भन्दाखेरि केन्द्रको काम घट्यो, कर्मचारी प्रशासन घटेन, सङ्गठन संरचना घटेन होइन, जतिको तति अझ बढ्यो होइन।
केन्द्रमा घट्या
त्यसले गर्दा के भयो भन्दाखेरि काम चाहिँ अन्त दिने जिम्मा दिने दिएको छ, अनि आफ्नो तपाईँको सङ्गठन संरचना कर्मचारी व्यवस्थापन चाहिँ नघटाउने भएपछि के भयो भन्दाखेरि त्यसले के गर्दा खर्च बढायो। त्यो भएको कारणले गर्दाखेरि सङ्घीयता महँगो भयो भन्ने कुरालाई यहाँनिर हो हामीले कमजोरी गरेको।
मुख्य चाहिँ केन्द्रकै सङ्ख्या,
त्यसले गर्दाखेरि हिजो के थियो भन्दाखेरि काम तल गएपछि त कर्मचारी संरचना पनि तल जानु पर्थ्यो होला नि होइन। कर्मचारी संरचना तल जाँदै गयो नि हेर्नुहोस् है। एकपल्ट समायोजनको नाममा जुन पठाइयो, तर माथि के गर्छ भन्दा त्योभन्दा पछि धेरै चाहिँ हामीले के गर्यौँ, नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि काम बाँडफाँड सँगसँगै संरचना पनि बाँडफाँड हुनुपर्थ्यो। अहिले सबैको हेर्नुहोस्, सङ्घको कार्यालय सबै ठाउँमा होइन, प्रदेश मन्त्रालयका पनि आफ्ना जिल्ला जिल्लामा कार्यालयहरू, त्यो भने त होइन नि वास्तवमा। हिजो जिल्लाको संरचना त जिल्लामा कुनै पनि संरचना रहँदैन। अब जिल्ला सदरमुकाममा केन्द्रका केही नागरिकता दिनुपर्छ, शान्ति सुरक्षाका विषय हुन्छन्, त्यसले गर्दा सिडिओ कार्यालय प्रहरी लगायतका केही रहन्छन्। त्योभन्दा बाहेक तपाईँको विकास कार्यालयहरू चाहिँ कुनै पनि रहँदैन, ती सबै खारेज हुन्छ। अनि त्यो सबै कहाँ जान्छ भन्दा स्थानीयमा जान्छ। अनि संविधानले गरेको त व्यवस्था त्यही हो। तर अहिले हेर्दै जानुभयो भने एउटै घरमा उस्तै पऱ्यो, दुईवटा त्यो सँगै घरमा एउटा सङ्घको सडक कार्यालय भनेर एउटा बोर्ड राखेको हुन्छ, ती सँगै अर्को प्रदेशको सडक कार्यालय भनेर बोर्ड राखेको हुन्छ। भनेपछि अहिले त हामी के गर्यौँ भन्दाखेरि सबै काम सबैले गर्न थाल्यौँ क्या, सबै काम हो, जुन काम जसले गर्नुपर्ने हो त्यो नगरेर सबैले सबै काम गर्न थाल्दाखेरि के भन्दाखेरि अटोमेटिकली प्रशासनिक खर्च लागत चाहिँ बढी जान्छ।
त्यसले गर्दाखेरि पनि त्यो आलोच। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यो अवसर जुटाउनु भएकोमा म मेरो तर्फबाट र म गाउँपालिका राष्ट्रिय महासङ्घ तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।